सखुवा करकटीमा त कमै छ, ठ्याक्कै अहिले तथ्याङ्क याद भएन, त्यही पनि लगभग 700-800।
लगभग मात्रै।
चोकमा घेरिहाल्छ, अफिसमा घेर्छ, दिनभरि फोन आएको आए।
दर्शकवृन्द नमस्ते, नमस्कार। तराई मधेस खबरमा अपने सबके स्वागत अछि। दर्शकवृन्द, आइ हमरा सबके कृषि सामग्री कम्पनी लिमिटेड में लाहानगर के उप प्रमुख लगायत समाजसेवी और बुद्धिजीवी और देखै छी अनुगमन में एलै। अब अपने सबके अनुगमन में एला देखा की पड़ि रहल छै, खाद है नहि छै। आब खाद नहि है तऽ किसान तऽ दोषी नहि है, किसान के समस्या के बुझि देतै? समय में बी मल खाद नहि पाउनु दुखद बात है। तीन तह के सरकार है, कले जिम्मेवारी लेने हो, ई अवस्था देखा पड़ि रहल छै। यति मात्रै छ सर?
युरिया छै।
यो युरिया हो सबै? डिएपी कहाँ छ?
जानकारी होस्, उहाँले पनि सोध्न पायो के छ वास्तविक यहाँको हालत खादको। उहाँले प्रमुख हो नि त,
डिएपी ए यता
यो डिएपी यति मात्रै होइन?
ऊ त्यहाँ पनि
हजुर सर नमस्कार, के छ पर्याप्त मल छैन त्यसो भए के छ?
मल आउने क्रममा नै छ, केही समय धैर्य गर्नुपर्नेछ, मल आउँछ।
हजुर, अहिलेसम्म लाहान नगरपालिकाको भागमा कति
लाहान नगरपालिकाको भागमा लगभग 2500 बोरा,
मात्रै? 24वटा वार्डमा 2500 बोरा मात्रै?
2500। हजुर।
गाउँपालिका सखुवानगर कारकटीमा
सखुवा करकटीमा त कमै छ, ठ्याक्कै अहिले तथ्याङ्क याद भएन, त्यही पनि लगभग 700-800।
लगभग मात्रै। पर्याप्त नभएको कारणले किसानहरू भौतारिँदै मलको लागि। नमस्कार, के छ मल खाद अभाव हुनुको कारण के हो?
नमस्ते। अब यो देशैभरिको समस्या हो। अब यो राज्य जति होइन, यो सरकारकै समस्या हो।
यो त किसानको समस्या होइन नि।
अब हामीले यो सङ्घीय सरकारबाट पाउने अनुदानको मल हो। अब सङ्घीय सरकारले दिए पो अब उहाँहरूले कार्यालय कृषि सामग्रीले दिने हो। अब त्यहाँ नै मल अभाव छ, जति मल मगाउनु पर्ने सरकारले त्यति नमगाएकोले अहिले आउँदाखेरि हेर्नु युरिया यति छ। अब डिएपी हेर्दाखेरि मलाई लाग्छ 100 बोरा यहाँ होला, लगभग 200 बोराभन्दा बढीलाई नहोला।
अनि लाहान नगरको तपाईँ उपप्रमुख हुनुहुन्छ, अब 25 बोरा मात्रै छ लाहान नगरपालिकाको भागमा भन्दैछ प्रमुखजीले नै। 24 वार्डमा कसरी दिनुहुन्छ त्यसो, कसरी बाँड्नुहुन्छ?
अब हेर्नु, त्यो बनाउने कुरा होइन, न तपाईँ बनाउन सक्नुहुन्छ न कृषि सामग्रीले बनाउन सक्छ। मल त पाएपछि नै हो, सरकारले मगाएपछि नै किसानलाई हामी वितरण गर्ने हो।
अनि के
अब किसानलाई हामी आउने बित्तिकै तुरन्त मैले कृषि शाखासँग निर्णय समन्वय गरेर तुरन्त निर्णय गरेर, किनकि मल खादको संयोजक म नै भएकोले तुरन्त मैले निर्णय गरेर वाडा वाडामा पठाइदिन्छु।
अनि यहाँ खाद भयो पो तपाईँ खाद बाँड्नुहुन्छ नि?
अब के गर्ने त म, यो मेरो समस्या त म सङ्घीय सरकारलाई म आग्रह गर्न चाहन्छु, त्यो कृषि मन्त्रालय मात्रै नाम राखेर हुँदैन, कृषि मन्त्रालयको काम पनि हुनुपर्यो। कृषि प्रधान देश हामी भन्छौँ, तर हामी मल खाद गुण दिन सक्दैनौँ भने किसानलाई बिउ बिजन हामी दिन सक्दैनौँ भने त्यो कृषि मन्त्रालय किन चाहियो?
तपाईँ लाहान नगरपालिकाको जनताले के भन्न चाहन्छु किसानहरूले के
होइन, हामीहरू के भन्न चाहन्छु भने अब यसलाई अर्ग्यानिक खेतीकोतिर र आफै धेरै अहिले आधुनिक युगमा आफै मल बनाउने प्रविधिहरू पनि आएको छ, त्यतातिर पनि ध्यान दिउँ। अब त्यो बढी मल यो युरिया डिएपी खाद दिएर पनि के भन्छ भने हाम्रो जुन जमिनको उर्वरा शक्ति जुन हुन्छ दिन प्रतिदिन कमजोर हुँदै गएको छ। र आज जुन खेतमा तपाईँ 5 केजीको कट्ठा दिइराख्नु भएको छ मल, फेरि त्यो अर्को वर्ष तपाईँको त्यसलाई बढाउनु पर्छ। त्यस्तैले यो आउने दिनमा यो माटो अमिलो हुँदै जान्छ र यो हाम्रो उत्पादन घट्छ। त्यसैले एउटा यो मलै डिएपी युरिया खादै दिएर मलै दिएर तपाईँको उत्पादन बढ्दैन। त्यस्तै मलाई लाग्छ अब गाई गोरुका मलहरू अन्य अन्य जुन प्रविधिहरू अहिले नयाँ नयाँ प्रविधिहरू छ अर्ग्यानिक मलहरू बनाउने, त्यतातिर
छ? अनि तपाईँहरू रोड सडक भौतिक संरचना बनाएर त हुँदैन, त्यो काम त नगरपालिकाको त हो। किसान
होइन, तपाईँलाई स्थानीय तपाईँको सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। मल खाद मगाउने सङ्घीय सरकारको काम हो।
र स्थानीय सरकारको यो क्षेत्र अधिकारभित्र पर्दैन। त्यसैले म सम्बन्धित निकायलाई, सरकारलाई आग्रह गर्न चाहन्छु, यसमा छिटोभन्दा छिटो ध्यान जाओस् र जुन किसानहरू अहिले दिनभरि फोन गरेर अफिस जान्छु भने त्यहाँ पनि घेराबन्दी हुन्छ, दिनभरि मल खादको लागि किसानहरूलाई कुदाउने, दुःख दिने, मलाई पनि दुःख लाग्छ। मैले केही नगर्न
किसानको त पहुँच छैन नि सङ्घ सरकारसँग, स्थानीय सरकारसँग।
होइन,
स्थानीय सरकारले भन्नु तपाईँकै चेम्बरमा, तपाईँको चेम्बरमा कतिजना किसान जानुहुन्छ दिनमा भन्नु?
हामीले त आग्रह गर्ने हो पटक पटक। होइन, अब दिनमा त 500 जना जान्छ, जाने बित्तिकै तपाईँको चोकमा घेरिहाल्छ, अफिसमा घेर्छ, दिनभरि फोन आएको आएछ। अब गर्ने के? बाध्य भएर एकपल्ट जाउँ त्यहाँ हेरौँ के छ भनेर वास्तविक बुझ्न अहिले यहाँ आएको। उहाँ हाकिम साहब हुनुहुन्छ, यहाँ हेर्दाखेरि अवस्था त उहाँ कहाँबाट उहाँ दिने हो?
खाद पाउनु भएन,
उहाँले त पाएपछि न, राज्यले दिएपछि न उहाँले बाँड्ने हो। अब उहाँको पनि अवस्था त्यस्तै छ। त्यसैले म किसान दाजुभाइलाई आग्रह गर्न चाहन्छु, अब संयमता अपनाउनुहोस्।
लास्टमा किसानको पीडा कसले बुझिदिने हो?
किसानको पीडा सरकारले नै बुझ्ने हो। हामीले नै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनटै सरकारको दायित्व हो। किनकि सरकारको दायित्व हुन्छ किसानको, जनताको समस्या चिर्नको लागि सरकार हुन्छ। त्यसैले हामीहरू आग्रह गर्न चाहन्छु सङ्घीय सरकारसँग, तपाईँले यो नामको लागि कृषि मन्त्रालय नराखौ, काम पनि गरौँ र काम जनतालाई रिजल्ट चाहियो, रिजल्ट दिने हिसाबले कृषि मन्त्रालय काम गर्नुपर्छ।
धन्यवाद।
हस् त, धन्यवाद।
यो चाहिँ अर्को गोदामको हो। यो चाहिँ पुरै डिएपी हो सर,
होइन, यो
यति मात्रै छैन,
यो चाहिँ डिएपी हो, यता यो युरिया होइन कि डिएपी हो?
डिएपी हो, डिएपी।
यो डिएपी नै हो, यो डिएपी भयो। पनि छ सर लग्नको लागि,
यो जिल्लाभरिको होइन सर? जिल्लाभरिको हो,
जिल्लाको खोटाङ ओखलढुङ्गा।
खोटाङ ओखलढुङ्गा समेतको हो यहाँ
अरू जिल्लाको पनि यहाँ खाद वितरण हुन्छ।
हो। हमर कृषि शाखाके ओकरा पूछा न त कथी करते हो, कतऽ से खाद आनते हो?
सब सएह छै, हम कथी कहियै, अपने कहियौ।
डीलर में जाके अनुगमन करू सर। डीलर वाला सब मोबाइल में वीडियो हेतै। अतऽ ट्रैक्टर निकलै छै आ एतै बेच लै छै, तऽ ई खाद कतऽ सब इलीगल करि लै छै।
तोरा 3700 के खाद भेटै छै बाहर गाँवमे, 3700 के खाद भेटै छै।
ई सीसी कैमरा के कंट्रोल रूम में तू ई करै लए जबह तऽ भेटतौ।
आना पर डीलर सब उतारै छै, तऽ बिक्री करि कऽ भेज दै छै। आ तऽ हमलोग 10 बजे से छियै, भिनसरे 10 बजे से एको बोरा नहि खाद मिलल छै।
डीलर में अनुगमन कर,
नगरपालिका ओना ओना कऽ पूरा घुमि के आयल छै, भुखले प्यासले बैठले छै, खाद नहि भेटलै।
खाद नै भेटलै।
आब कथी करियै?
डीलर में अनुगमन कर, वीडियो देखा अतऽ देखा, मोटरसाइकिल में कनिके खला हो।
आब एकदम अथी अथीमे छियै।
डीलर में जाके अनुगमन करू तब हेतै।
रे बाबा खाद है नहीं, हम की करबै? यूरिया लेबै?
डीलर में जाके अनुगमन करू सर, तब हैत।
डीलरे में देखै छ ने गेलियै, डीलरो में गेलियै अखन जे है से अनुगमन करै गेल छियै।
चेक
डीलर आरमे कोन डीलर में है खाद हमरा कहब, वही जेबै।
ट्रैक्टर वाला सब निकलै छै आ अतै अतै
अतै बेच दै छै,
कतऽ बेचले है बौआ?
गोटा तीन चारिटा ट्रैक्टर, मतलब डीलर वाला निकलै छै आ मोटरसाइकिल
आने देखै छियै ने, आने राखि राखि के लऽ लऽ के गेल छै, कारमे लऽ लऽ गेल छै,
अखन के एलियै हम।
कारमे लऽ लऽ गेल छै।
गोटा नहि सर, और अतै उतारि लै छै।
कतऽ बौआ? तऽ हमरा वएह चेक करै लए एलियै यऽ। तऽ अखनी बौआ हमरा तू कह कतऽसँ देबै?
कनिके काल पहिले सर लेट तब हेतै।
हम तोरे आरके चिन्ता दुआरे एलियै यऽ खोजै लए। एलियै तऽ खाद नहि है डीलरमे।
भरि दिन इएह देखै छी जाके ट्रैक्टर छै।